सबैजनालाई स्वागत छ है। आज हामी के सिक्दैछौँ त? आजको हाम्रो पाठको शीर्षक हो विछि वा छाङ्सो। विछि वा छाङ्सो, विछि वा छाङ्सो। ल, आजको हाम्रो यात्रा कस्तो हुनेछ एकैछिन हेरौँ है त। सुरुमा हामी केही नयाँ शब्दहरू सिक्छौँ, एकदम रमाइला शब्दहरू। अनि त्यसपछि ती शब्दहरूलाई वाक्यमा कसरी मिलाउने भनेर केही सजिलो व्याकरणका नियमहरू पनि सिक्नेछौँ। सुरु गरौँ त। आजको यो पाठ सकिँदा हामी सबैजना घरमा के के सामानहरू छन् भनेर कुरा गर्न सक्ने हुन्छौँ अनि कोही मान्छे वा कुनै सामान कहाँ छ भनेर पनि सजिलै भन्न सक्ने हुन्छौँ। ल, अब ढिला नगरिकन सुरु गरिहालौँ। सबैभन्दा पहिले हामी घरमा पाइने केही सामानहरूको नाम सिक्नेछौँ। हाम्रो पहिलो शब्दहरूको समूह यही हो। 침대, 침대, 침대। 책상, 책상, 책상। Television, television, television. अब यी सबै शब्दहरूलाई एकै ठाउँमा हेरौँ है त यो तालिकामा। म हरेक कोरियन शब्दलाई तीन तीन पटक भन्छु, ध्यान दिएर सुन्नुहोला है। पहिलो शब्द छिम्दे, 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 यसको अर्थ हो ओछ्यान। अर्को छेक्सान, छेक्साङ, छेक्साङ भनेको डेस्क। त्यसपछि उइजा, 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 यो भनेको कुर्सी। अनि टेलिभिजन, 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 जसलाई हामी टेलिभिजन भन्छौँ। र अन्तिममा सोफा, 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 सोफा। ल, शब्दहरू त हामीले सिकिहाल्यौँ होइन त? अब यी शब्दहरूलाई प्रयोग गरेर कुनै सामान छ वा छैन भनेर कोरियनमा कसरी भनिन्छ होला, आउनुहोस् त्यही सिकौँ। कोरियनभाषामा छ भन्नका लागि एउटा एकदमै उपयोगी शब्द छ, त्यो हो इस्सयो। जस्तै हामी नेपालीमा किताब छ भन्छौँ नि, ठ्याक्कै त्यस्तै हो। यसले कुनै चिजको अस्तित्व छ, त्यो चिज त्यहाँ छ भन्ने जनाउँछ। सजिलो छ हैन? अब यहाँ एउटा सानो तर एकदमै महत्त्वपूर्ण नियम छ। हामीले इस्सयोको अगाडि इ लगाउने कि का लगाउने भन्ने कुरा शब्दको अन्तिम अक्षरले निर्धारण गर्छ। हेर्नुहोस् है, यदि शब्दको अन्त्यमा व्यञ्जन मतलब बाछिम छ भने हामी इ थप्छौँ। जस्तै छेक्साङको अन्त्यमा बाछिम छ, त्यसैले छेक्साङ्गी भयो। तर यदि शब्दको अन्त्यमा स्वर मतलब बाछिम छैन भने हामी का थप्छौँ। जस्तै सोफाको अन्त्यमा बाछिम छैन, त्यसैले सोफागा भयो। यो नियम राम्रोसँग याद गर्नुहोला है। ल, अब अलिकति अभ्यास गरौँ है त। यो तस्बिरमा राम्रोसँग हेर्नुहोस् अनि मेरो प्रश्न सुन्नुहोस् है। 청소기가 있어요? फेरि एकपटक, 청소기가 있어요? अन्तिम पटक, 청소기가 있어요? एकछिन सोच्नुहोस् त, जवाफ के होला? सोच्नुभयो? ल, सही जवाफ हो आनियो 청소기가 없어요। फेरि सुनौ, आनियो 청소기가 없어요। एकपटक और, आनियो 청소기가 없어요। ल, पहिलो भाग सकियो। अब हामी अघि बढौँ है त। अब पालो आएको छ हाम्रो दोस्रो शब्दहरूको समूहको। यसपटक चाहिँ हामी सामान होइन, विभिन्न ठाउँहरूको नाम सिक्नेछौँ। पहिलो शब्द हो ह्वेसा, ह्वेसा, ह्वेसा। र अर्को याकुक, याकुक, याकुक। अब अर्को शब्द छिप, छिप, छिप र ह्वाजङसिल, ह्वाजङसिल, ह्वाजङसिल। ल, भर्खरै सिकेका यी नयाँ ठाउँका नामहरूलाई फेरि एकपटक यो तालिकामा हेरेर दोहोर्याउँ है। म फेरि हरेक शब्दलाई तीन तीन पटक भन्छु। सुरु गरौँ। ह्वेसा, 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 यो भनेको कम्पनी वा कार्यस्थल। त्यसपछि याक्कुक, याक्कुक, याक्कुक अर्थात् फार्मेसी। अनि छिप, छिप, छिप हाम्रो घर। त्यसपछि ह्वाजाङसिल, ह्वाजाङसिल, ह्वाजाङसिल शौचालय। र अन्त्यमा सिक्दाङ, सिक्दाङ, सिक्दाङ रेस्टुरेन्ट। ल, अहिलेसम्म हामीले सामानको नाम सिक्यौं, ठाउँको नाम पनि सिक्यौं। अब सोच्नुहोस् त, यी सबैलाई जोडेर के बनाउन सकिन्छ? हो, अब हामी कुनै सामान कुन ठाउँमा छ भनेर बताउन सिक्नेछौँ। कुनै चिज कहाँ छ भनेर बताउन एकदमै सजिलो छ। ठाउँको नामको पछाडि ए लगाइदिए पुग्छ। ए को अर्थ नेपालीको मा जस्तै हो। जस्तै सिक्ताङे इस्सयो, सिक्ताङे इस्सयो, सिक्ताङे इस्सयो। यसको मतलब भयो रेस्टुरेन्टमा छ। अब हेर्नुहोस् त, यो एउटा वाक्यमा हामीले सिकेको सबै कुरा कसरी एकै ठाउँमा आएको छ? एकदम रमाइलो छ। वाक्य हो 거실에 텔레비전이 있어요। फेरि भन्छु है, 거실에 텔레비전이 있어요। र अन्तिम पटक 거실에 텔레비전이 있어요। यसको अर्थ के भयो त? बस्ने कोठामा टेलिभिजन छ। ल, अब हामी आजको पाठको अन्त्यतिर आइपुगेका छौँ। जानु अघि आज सिकेका सबै कुराहरूलाई एकपटक सरर समीक्षा गरौँ है त। म यो तालिकामा भएका हरेक कोरियन शब्द र वाक्यलाई बिस्तारै दुई दुई पटक पढ्छु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला र सँगै भन्न कोसिस गर्नुहोला है। पहिला शब्दहरू: 침대, 침대, 책상, 책상, 회사, 회사, 집, 집। अब वाक्यहरू: 책상에 있어요, 책상에 있어요. 소파가 없어요, 소파가 없어요. 식당에 있어요, 식당에 있어요. अनि अन्तिम वाक्य, 거실에 텔레비전이 있어요, 거실에 텔레비전이 있어요. 다음에 또 만나요.